आत्मा, परमात्मा, मन, चेतना, धर्म आदि सम्बन्धी भौतिकवादी र नास्तिक दृष्टिकोण के रहेछ त्यो पनि थाहा पाऊँ। What are the materialistic or atheistic viewpoint of repeatedly asked and common questions about soul, God, mind, brain, and religion? Is there anything immortal, an eternal self inside our body, namely soul? के हाम्रो शरीरभित्र शाश्वत, सधैँ रहने, कहिल्यै नमर्ने
नित्य
आत्मा नामको केही चिज हुन्छ? Materialistic viewpoint ले भन्छ no, there is no existence of anything immortal and eternal self inside our body, namely so-called soul. होइन, हाम्रो शरीरभित्र त्यस्तो इटर्नल अथवा सधैँ रहने, कहिल्यै नमर्ने, कहिल्यै परिवर्तित नहुने आत्मा नाम गरेको छुट्टै पृथक सत्ता हुँदैन। यसलाई हामी मान्दैनौँ। दोस्रो प्रश्न छ, what is God? God is nothing but the idea of the mind. ईश्वर के हो? मेटेरियलिस्टिक भ्यू पोइन्ट या भौतिकवादी र नास्तिक दृष्टिकोणले भन्छ ईश्वर के होइन, मान्छेको मनको एउटा ख्याल, एउटा आइडिया मात्रै हो। अनि फेरि त्यसरी नै भौतिकवादी र नास्तिक दृष्टिकोणले मनका सम्बन्धमा भन्छ, what is mind? Mind is nothing but the activities of the brain. मन के हो भन्दा मन केही होइन, मस्तिष्कको क्रियाकलापको परिणाम नै मन हो। And what is brain? यो ब्रेन के हो? मस्तिष्क के हो? Brain is the composite of about 80 billion neurons and various types of neurochemicals. मस्तिष्क 80 बिलियन असंख्य न्युरोन्स र विभिन्न प्रकारका मस्तिष्क रसायन र कोषहरूको एउटा समूह र अति नै मुख्य प्रमुख अङ्ग हो। अर्को प्रश्न छ, do you realize brain is the most marvelous and most mysterious object
in the whole universe?
के तपाईँ मान्नुहुन्छ मस्तिष्क भनेको अति नै रहस्यमय र अति नै आश्चर्यचकित? के मस्तिष्क यस विश्व ब्रह्माण्डमा अति नै रहस्यमय आश्चर्यचकित वस्तु हो? Yes, I do. उत्तर भन्छ हो, सही हो। मस्तिष्क नै यस संसारमा, यस विश्व ब्रह्माण्डमा अति नै रहस्यमय र प्रभावशाली चिज हो।
अनि
चेतना फेरि के हो? What is consciousness? Consciousness is nothing. It's just cognitive illusion and physical process. अनि चेतना या चैतन्य के हो भनेर भन्दा भौतिकवादी दृष्टिकोणले भन्छ चेतना खासै त्यस्तो केही होइन। Consciousness is nothing, it's just cognitive illusion. यो एउटा फिजिकल प्रोसेस नै हो र कग्निटिभ इल्युजन हो, एउटा सोचाइको एउटा छ जस्तो लाग्ने तर यसै हो भन्न नसकिने कग्निटिभ इल्युजन हो भनेर भन्दछ। मुख्य प्रश्न छ, how does the thought produce? अर्थात् कसरी हाम्रो मन मस्तिष्कबाट विचारहरूको जन्म हुन्छ? Man learns through experience, and that experience becomes knowledge.
and stores up in the brain as a memory. And from that memory, thought produce. विचारहरूको कसरी जन्म हुन्छ भन्दा हामीले सिकेका कुराहरू, हामीले अनुभव गरेका कुराहरू सबै मस्तिष्कमा एउटा मेमोरी, एउटा यादहरूका रूपमा सङ्ग्रहित हुन्छ र ती सबै यादहरूद्वारा नै विचारको जन्म हुन्छ। अनि अर्को प्रश्न पनि छ भौतिकवादी दृष्टिकोणमा, What is causing more troubles in the world? संसारमा सबभन्दा धेरै समस्या केले पारिरहेको छ भन्दा उत्तरमा भन्छ the so called religions, यी तथाकथित धर्मले नै सबैभन्दा बढी समस्या पारेको छ मानव जातिका लागि, यस धरतीलाई। र कस्ता धार्मिक व्यक्तिहरूले भन्दा अन्ध धार्मिक र भड्काउवादी व्यक्तिहरूले, the blind believers, केवल विश्वास गर्ने, सत्य तथ्यमा ध्यान नदिने। They thought the word of God means the God of miracles. तिनीहरू सोच्छन् कि भगवानको वचन भनेको त मिराकल्स, एउटा चमत्कार हो। त्यसैले गर्दाखेरि नै विभिन्न खालका लडाईँहरू धर्मकै नाममा, सुइसाइडल एट्याक्स, आत्मघाती हमलाहरू र डोगमास, सुपरस्टिसन्स एन्ड हाइपोक्रेसी, हठधर्मिता, कट्टर अन्धविश्वास र पाखण्ड।